प्रेस सेन्टर कपिलवस्तुले शुक्रबार तौली हमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री चौधरीले सरकारले अहिले प्रधानमन्त्री कृषि आधुनिक योजना लागू गरेसँगै कृषक पेन्सन योजना, सरल सहज सेवा प्रवाह र खेतीयोग्य उत्पादन क्षेत्रमा चक्लाबन्दीको सम्भाव्यताबारे अध्ययन थालेको जानकारी दिनुभयो।
अन्तर्गत हाम्रो 7वटा सुपर जोन, 30वटा जोन र त्यसै गरी हाम्रो 75 जिल्लामा हामी अहिले यसै वर्ष हामीले 150 ब्लक र यसै वर्ष हामीले 2100 हामी पोकेटको रूपमा कार्यान्वयन गर्ने जो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मार्फत हामी अगाडि बढाएका छौँ।
मन्त्री चौधरीले प्रधानमन्त्री कृषि आधुनिक योजना सातै प्रदेश, 75वटा जिल्ला, 15 ब्लक र 2100 पकेट क्षेत्रमा लागू गरिएको समेत जानकारी दिनुभयो। मुलुकमा 10 वर्षमा कृषिमा आत्मनिर्भर बनाउने योजनाका साथ 1 खर्ब 30 अर्ब बजेटको अनुमान गरी योजना सुरु गरिएको पनि उहाँले प्रश्न पार्नुभयो। त्यसैगरी सरकारले पेन्सनको व्यवस्था गर्न अध्ययन थालिएको बताउँदै सोका लागि किसानलाई 4 तहमा वर्गीकरण गरिने समेत जानकारी दिनुभयो। मुलुकलाई वार्षिक 3 लाख मेट्रिक टन मलको आवश्यकता रहेकोले यस वर्षदेखि मलको अभाव हुन नदिने गरी मल आयात गर्ने र सरकारले युरियामा प्रति केजी 4 रुपियाँ र डिएपीमा प्रति केजी 2 रुपियाँ मूल्य घटाउने तयारी थालेको पनि मन्त्री चौधरीले बताउनुभयो।